राजा भनेको त पृथ्वीनारायण शाहको सन्तति हो, उहाँ भनेको महान राजा महेन्द्रको ब्लड हो।
अह। उहुँ,
त्यस कारणले गर्दाखेरि लुसिफरवादीहरू, तपाईँलाई एउटा कुरा म भन्छु, रवि लामिछानेलाई तपाईँ किन गौरवान्वित गर्नुहुन्छ? रवि लामिछाने त्यो मान्छे हो जसको राष्ट्रियता गडबडी त छँदैछ। मलाई एउटा प्रमाण देखाउनुहोस् तपाईँ, जो रिसाए पनि रिसाउन्, खुसाए पनि खुस हुन्, मेरो त माओलीपट्टिको आफन्त पनि हो।
उहुँ,
म ओपन च्यालेन्ज गर्छु रवि लामिछानेजीलाई।
उम्,
उहाँहरूले यो दोहोरो नागरिकताको सिस्टम किन ल्याए थाहा छ?
किन?
रवि लामिछाने लगायतका व्यक्तिहरू जसले अहिले पनि दुई देशको नागरिकता धारण गरेको शङ्का गरिन्छ, उहाँहरूलाई भविष्यमा कानुनी रूपमा फौजदारी केस नपरोस् भनेर, आपत नपरोस् भनेर यो गरेको।
अह।
रवि लामिछानेले मलाई एकछिन ध्यान दिएर सुन्नुहोस् है, म आज पनि ठोकुवाका साथ भन्छु, अमेरिकी नागरिकता त्यागेका छैनन्। बालेनमा त देशभक्ति पितको पनि छैन, उनी परिचालित मान्छे हुन्, उनी शङ्कास्पद हुन् र उनको भूमिका डिस्ट्रक्टिभ छ।
अँ, अह,
र तपाईँलाई यति कुरो भन्छु कि बालेन शाह, रवि लामिछाने परिचालित मान्छे हुन् र अहिले अमेरिकी नागरिक भइसकेको रवि लामिछानेलाई देशको के मोह?
उम्। हिजो दुर्गा प्रसाई जेलबाट छुटे र दुर्गा प्रसाई जेलबाट छुटेर आउनु बित्तिकै आज एउटा यस्तो खुलासा गरे जुन खुलासाको कारणले अब नेपाली राजनीतिमा फेरि अर्को ठुलो भूकम्प जाँदैछ भन्दा फरक नपर्ला। उहाँले भन्नुभएको छ अब 17 गते राजाको राजपरिवार सबै आफै सडकमा आउँदैछन्, त्यस कारणले सारा नेपालीहरू आउनुहोस् काठमाडौँ र देशलाई युक्रेन हुनबाट जोगाउने अनि राजालाई गद्दीमा राख्ने। अब के साँच्चीकै राजा गद्दीमा बस्न तयार भएकै हुन् त? राजा साँच्चीकै सडकमा आउन तयार भएकै हुन् त? कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
अब दुर्गा प्रसाई वास्तवमा भन्ने हो भने बोलेकै आधारमा गिरफ्तार हुनु बिल्कुल नाजायज कुरो थियो।
उम्, उम्,
उनको फ्रिडम अफ स्पिच अपहरण भएको थियो र यो लुसिफरवादी सरकार, यो मूलभूत रूपमा रासपाको सरकार, यो सरकारले दुर्गा प्रसाईलाई गैर न्यायिक ढङ्गले अन्यायपूर्ण तरिकाले वाहियात आरोप लगाएर, उनी उम्मेदवार पनि थिएनन्, निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गरेको भनेर थुन्यो।
उम्, उम्,
तर सर्वोच्च अदालत रूपी न्यायको मन्दिर र त्यहाँका भगवान रूपी न्यायमूर्ति न्यायाधीश महोदयहरूले उहाँलाई न्याय दिनुभयो र निर्वाचन आयोगबाट फाइल मगाइवरी टक्क उहाँ रिहाई हुनुभयो।
उम्, उम्,
अब दुर्गा प्रसाई हुन् भूकम्पको दोस्रो नाम होइन, राजनीतिमा 72का भूकम्पहरू ल्याइरहन्छन् उनले, पराकम्प पनि आइरहन्छ।
अह, हो,
अब दुर्गा प्रसाईले दिएको अभिव्यक्ति कति जेन्युन हो भन्ने कुरोको सत्यापन पुष्टि त 2 दिन पछाडि भइहाल्ला।
भइहाल्ला।
काहीँ 16 गते भनेका छन्, काहीँ 17 गते राजा सडकमै आउने भनेका छन्। अब हेरौँ न दुर्गा प्रसाईले भनेको कुरा हो कि होइन।
उम्,
तर एउटा कुरोको निष्कर्षमा चाहिँ म छु हो, फेरि अब फेरि तपाईँलाई हामीलाई निर्वाचन नचाहेको भन्नु भने म त भोलि झापा जाँदैछु चुनावको लागि होइन।
उम्, हो, ओलीलाई जिताउन जाँदै हुन्छ तपाईँ झापा।
म हो केपी शर्मा ओलीज्यूदेखि शेरधन राईज्यूसम्मको विजयको कामना गर्न म झापा जाँदैछु, उता भोजपुर पनि पुगौँला।
उम्, उम्। अब तपाईँ झापा जानु नै बेकार होला जस्तो छ।
र
दुर्गा प्रसाईले भनेअनुसार त साँच्चीकै 17 गते राजालाई गद्दीमा स्थापना गर्ने जस्तो कुरो छ।
कसरी
अब नारायणहिटीतिर सरसफाइ भइरहेछ भन्ने कुरो छ। त्यो श्रीपेज राजदण्डहरू पनि सरसफाइ भएर टक्क एक किसिमले निगरानी गरेर सेनाले राखी छोडेको छ भन्ने कुरो छ।
होइन, यो अब सिरियसली भने हो भने ठिकै छ नि त, हेरौँ न, हाम्रै देशको राजा हो। त्यसकारण अब यो सिरियसली भनेको तयारी भएको हो भने यसबारेमा wait and see, watch and see.
त्यही त, यो दुर्गा प्रसाईले जेलबाट छुटेर आएको भोलिपल्टै यस्तो खालको कुरा सुनाउनु चाहिँ दुर्गा प्रसाईले केही न केही भित्री रहस्य, भित्री केही नपाकिकन बोलेका छैनन्। अब बिचमा कुराहरू धेरै आएको थियो, कता यो राजा दुर्गा प्रसाई र ओली बिचमा एक किसिमले सहकार्य गठबन्धन भइसकेको छ भन्ने कुरो पनि आएको छ।
होइन दुर्गा,
साँच्चीकै त्यस्तै अवस्था हो, राजा केपी शर्मा ओली र दुर्गा प्रसाई मिलेर यो चुनाव हुन नदिने र राजालाई गद्दीमा स्थापना गरेर अब अर्कोचोटिको चुनाव हुने त्यस्तो परिस्थिति सिर्जना हुँदै हो। बालेन शाहलाई रोक्नको लागि हर प्रयास गरिरहेको छ नि यतिखेर सबै शक्तिहरूले।
अब तात्कालिक परिस्थितिको विषयमा जस्तो दुर्गा प्रसाई त एउटा अभियन्ता हुन्, उनको भन्दा पनि राजा र केपी शर्मा ओलीज्यूले भनेको एउटा कुरा मेल खान्छ।
हो। उम्, उहुँ,
मैले तपाईँलाई निवेदन गरौँ कि केपी शर्मा ओलीज्यूले अहिले तत्काल गरिने चुनाव समस्याको समाधान होइन, 84को चुनाव 82मा सार्नु गम्भीर षड्यन्त्र हो र जसरी लुसिफरवादीहरूले गैर न्यायिक तरिकाले, गैर संवैधानिक तरिकाले सत्ता क्याप्चर गरेका छन्, यो आफैमा खतरनाक छ भनेर केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो।
उम्, उम्, अह,
र राजाले पनि झन्डै एक हप्ता अगाडि देश अभूतपूर्व सङ्कटमा छ, गम्भीर किसिमको भुमरीमा पर्दैछ र अभूतपूर्व राष्ट्रिय सहमति बिना चुनाव गर्नु भनेको थप सङ्कट निम्ताउनु हो, नेपाल दासताको जन्जिरले बाँधिँदैछ भनेर स्पष्ट रूपमा राष्ट्रवादी मत प्रकट गर्नुभएको छ।
उम्, हो, उहुँ, हो।
तपाईँलाई एउटा जानकारी गराउँछु। सन् 1912मा चीनमा रेभोल्युसन भयो। क्विङ वंशको राजतन्त्र अन्त्य गरेर डाक्टर सन यातसेन त्यहाँको राष्ट्रपति बन्नुभयो। उहाँको लोकप्रिय पार्टी कोमिङताङको दुवैजना क्याडर हुनुहुन्थ्यो, माओ सेतुङ र च्याङ काइसेक। कालान्तरमा युएन काइसेक भन्ने एकजनाले सत्ता कब्जा गरे सेनाको उसले, र च्याङ काइसेक राष्ट्रपति भएर माओ सेतुङ र च्याङ काइसेक कुनै बेलाको सहकर्मी साथी पछि एकअर्काको खुनको प्यासा भए र माओ सेतुङको टाउको मोल तोके। क्रान्ति अगाडि बढ्दै गयो। 1940को दशकमा च्याङ काइसेकलाई समाएर उनकै जर्नेलले माओ सेतुङको जिम्मा लगाइदिए। माओले मारेनन्, उनले सहकार्य गरे। उनले के भनेर सहकार्य गरे भने नेसन फर्स्ट, पहिला देश त्यसपछि सिस्टम। च्याङ काइसेकसँग राजनीतिक लडाइँ जारी छ, तर देशभित्र साम्राज्यवादी हस्तक्षेप भएको छ, अमेरिकी र जापानिजहरूले दग्ध गरेका छन्, त्यसकारण यो बेला च्याङ काइसेकसँग सहकार्य हुन्छ। माओ सेतुङले सोही अनुसार गरे र सेकेन्ड वर्ल्ड वारमा त्यहाँ विदेशी सेनालाई धुलो चटाएर चीनको क्रान्ति सम्पन्न गरे। यता कम्बोडियामा पोलपोटले क्रान्ति सम्पन्न गरेपछि सन् 70को दशकमा राजतन्त्र अन्त्य हो। तर चाइनिज राष्ट्रपति लिउ साओची र महान नेता माओ सेतुङको सल्लाहमा पोलपोटले राजा नरोत्तम सिंहमानुकलाई पुनर्स्थापित गरे। यो देशको राजा हो नि, उहाँले नेपालको नागरिकता त्याग गर्नुभएको छैन, सहकारी ठगी गर्नुभएको छैन, लुसिफरवादी होइन, यो देश बनाउने उहाँको पुर्खाहरूको योगदान छ। त्यस कारणले देश जनता विकास समृद्धिको पक्षमा यदि देशभक्त नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू र राजाको मत मिल्छ र त्यसमा दुर्गा प्रसाईले थप्पडी हान्छन्, राजेन्द्र लिङ्गदेनले मादल ठोक्छन् भने त्यो राम्रै हुन्छ।
कस्तो अचम्मको कुरो क्या यो केपी शर्मा ओली पनि कतिसम्म गिर्न सकेको भने जस्तो आफूले थुकेको थुक पनि चाट्न तयार आफू बाँच्नको लागि। हेर्नुहोस् त, ज्यानभन्दा या आफ्नो प्राणभन्दा ठुलो कुरो के होइन रहेछ जस्तो कुरो देखियो नि होइन। केपी शर्मा ओली कहिले दुर्गा प्रसाईसँग मिल्न खोज्छन्, कहिले राजासँग मिल्न खोज्छन्, कहिले अब प्रचण्डसँग पनि मिल्न खोज्छन्। गठबन्धनको कुरो पनि आइराखेको छ अहिले फेरि प्रचण्ड, केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेनको चुनावी तालमेलको कुरो पनि आइराखेको छ। यो चुनावमा साम दाम दण्ड भेद भनेको यही नै हो पुण्य सर?
म तपाईँलाई पहिलोचोटि भन्छु, प्लिज माइन्ड your language. पहिला तपाईँ भाषामा संयमता अप्नाउनुहोस्। राजनीति भनेको तात्कालिक परिवेशलाई हेरेर कति कुराहरू तय गर्नुपर्छ। जननेता मदन भण्डारीले स्थायी शत्रु वा स्थायी मित्र हुँदैन भनेर त्यत्तिकै भन्नुभएको छैन। अहिलेको अवस्था के हो? देश अभूतपूर्व सङ्कटमा छ। देशलाई युगोस्लाभिया जस्तै Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायतका दर्जनौँ टुक्रामा जसरी साम्राज्यवादीले टुक्राए, जसरी सिक्किम हेर्दा हेर्दै कब्जा भयो हिमाली राज्य। सुधानन्द दासको किताब पढ्नुहोस्, एनेक्सेसन, ग्राब एन्ड एनेक्सेसन भन्ने किताब पढ्नुहोस्, कसरी ल्यान्डुप दोर्जेलाई प्रयोग गरेर त्यो सिक्किम भन्ने हिमाली राज्य कब्जा गरे भन्नाले देश बचाउनको लागि हर कसैसँग सम्झौता गर्न सकिन्छ।
त्यसो भए अहिले देश नबाँच्ने सबैभन्दा ठुलो समस्या भनेको बालेन शाह हो अहिलेको।
अरे हो, बालेन शाह र रविका गलत नीतिहरूले यो रासोपा भन्ने पार्टी कम्प्लिटली, आज तपाईँले सुदन गुरुङको पनि भिडियो हेरिसक्नु भएको छ, कसरी चाहिँ उनीहरूले 23 गते जेनजीहरूलाई मराउनको लागि स्कुल ड्रेसमा स्कुल स्कुलबाट निकाले भन्ने कुरोको प्रशिक्षणको भिडियो पनि आइरहेको छ। तपाईँलाई एउटा कुरा म याद दिलाउँ कि अहिले जेनजी आन्दोलनको बारेमा गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको आयोगको प्रतिवेदन सार्वजनिक हुन दिइएको छैन।
छैन।
याद गर्नुहोस् है, त्यो आयोगको प्रतिवेदनले स्पष्ट रूपमा सार्वजनिक हुने बित्तिकै रासोपाले खडा गरेको 30 जना, मेरो सूचना झुटो होइन भने 30 जना सांसदको एकै झड्कामा उनीहरूको उम्मेदवारी खारेज हुन्छ र उनीहरूको बास जेलमा हुन्छ। र भनिन्छ त्यो प्रतिवेदन कुनै न कुनै दिन सार्वजनिक हुन्छ र यदि कसैले त्यो प्रतिवेदनभित्र अपराध गरेको ठहर छ, फौजदारी केस भएको ठहर छ भने त्यो जितेर आए पनि त्यो सांसदको रूपमा काम गर्न पाउँदैन, त्यसको ठेगाना सेन्ट्रल जेल वा नक्खु कारागार हुन्छ।
त्यो जुन तपाईँले भने जस्तो बालेन शाह र रवि लामिछाने यो देशको सबैभन्दा ठुलो समस्या हो।
भन्नासाथ
त्यस कारणले त्यो समस्यालाई रोक्नको लागि केपी शर्मा ओली, दुर्गा प्रसाई, प्रचण्ड, राजेन्द्र लिङ्गदेन राजाको समेत यो एउटा गठबन्धनलाई चाहिँ मान्छेहरूले देश जोगाउने गठबन्धनको रूपमा हेरेको छैनन् क्या, आफ्नो स्वार्थको खेलको गठबन्धनको रूपमा हेरेका छन्।
होइन, कसले कसरी हेर्छ, कसले कसरी डम्फु बजाउँछ, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि, अब काले काले मिलेर भाले खानेहरूले के के अनुमान गर्छन् भन्ने कुरो बेग्लै हो। तर देशको तपाईँले नाम लिएका पात्रहरूले कहीँ न कहीँ देशलाई माया गरेका छन्। जस्तो केपी शर्मा ओलीज्यूले त कालापानी लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गरेको। तपाईँलाई एउटा कुरा याद दिउँ, हाम्रो विदेश नीति के हो? नन एलाइनमेन्ट मुभमेन्टमा आधारित, असंलग्न परराष्ट्र नीतिमा आधारित विदेश नीति हो।
हो।
हामी पञ्चशीलतामा विश्वास गर्छौँ। सन् 1960को दशकमा अहिले युगोस्लाभिया संसारको नक्सामा छैन, Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायत टुक्रामा टुक्रिएको छ बाल्टिक गणराज्यमा। त्यतिखेर जतिखेर मार्शल ब्रज टिटोले युगोस्लाभियाको नेतृत्व गरेका थिए, मार्शल ब्रज टिटोको अगुवाईमा असंलग्न परराष्ट्र नीति तय भएको थियो। इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, घानाको राष्ट्रपति एनाक्रोमा, क्युबाको राष्ट्रपति फिडेल कास्ट्रो, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू, नेपालको प्रधानमन्त्री बीपी कोइराला, राजा महेन्द्र अनि चिनिया महामहिम प्रधानमन्त्री चाउ एनलाई लगायत विश्व नेताहरू जम्मा भएर हामी शीतयुद्धकालमा रसियातिर पनि समाजवादी शिविरमा पनि ढल्किँदैनौँ, अमेरिकी पुँजीवादी कित्तामा पनि कोल्टिँदैनौँ, हामी कतै पनि संलग्न हुँदैनौँ भनेर त्यो गरेको परराष्ट्र नीति, त्यसरी तय गरेको परराष्ट्र नीति सुशीला कार्कीको लुसिफरवादी सरकारले धुजा धुजा बनाइदियो। तपाईँको यहाँ भावी दलाई लामा यही भूमिबाट 15औं दलाई लामा घोषणा गर्ने state partnership programme SPP pass गरेर नेपाललाई युद्ध क्षेत्र बनाउने, फ्री तिब्बत मुभमेन्ट यहीँबाट मचाउने, एक चीन नीति विरुद्ध जाने र अन्तर्राष्ट्रिय शक्ति केन्द्र खास गरी अमेरिका र चाइनाको यहाँ द्वन्द्व गराउने सुनियोजित षड्यन्त्र अन्तर्गत खेलोमेलो भएको हुनाले।
ल त्यसो भएदेखि ल हामीले यसरी बुझ्न सक्छौँ, अब केपी शर्मा ओली आफै राजा ल्याउनको लागि तयार भयो भनेर बुझ्न सक्छौँ।
होइन, यति पर तपाईँ नजानुहोस्, राजा पराई होइन।
भेटघाट भइसक्यो भनेपछि कुरो आयो।
मेरो कुरो सुन्नु, देश डुब्ने हो भने नि भाइ, देश नरहने अवस्था आयो भने, देशको सार्वभौम सत्ता गुम्ने, स्वतन्त्रता गुम्ने, भूगोल गुम्ने, इतिहास गुम्ने खतरा आयो भने जुनसुकै कठोर निर्णय लिन पनि हामी तयार छौँ। जुनसुकै, याद गर्नुहोला, यो वा त्यो विकल्पको कुरो छोड्नुहोस्, nation first, make Nepal great again. यदि यो देश धाराशाही बनाउने लक्षण त देखिया छ, किनभने तपाईँलाई थाहा छ फ्री तिब्बतको लागि काम गरिरहेको सुदन गुरुङ जो बारबारा फाउन्डेसन त्यसैको लागि फन्डिङ गर्छ, त्यही फाउन्डेसनबाट पालित पोषित त्यही सुदन गुरुङ टासी जसले हुम्लाबाट टिकट पाएकी छिन् रासोपाबाट, यस ढङ्गले जब चलखेल भइरहेको छ, नेपालको सार्वभौम सत्ता गुम्ने खतरा छ भने राजा भनेको त पृथ्वीनारायण शाहको सन्तति हो, उहाँ भनेको महान राजा महेन्द्रको ब्लड हो।
हो। हो।
त्यस कारणले गर्दाखेरि लुसिफरवादीहरू, तपाईँलाई एउटा कुरा म भन्छु, रवि लामिछानेलाई तपाईँ किन गौरवान्वित गर्नुहुन्छ? रवि लामिछाने त्यो मान्छे हो जसको राष्ट्रियता गडबडी त छँदैछ। मलाई एउटा प्रमाण देखाउनुहोस् तपाईँ, जो रिसाए पनि रिसाउन्, खुसाए पनि खुस हुन्, मेरो त माओलीपट्टिको आफन्त पनि हो, म ओपन च्यालेन्ज गर्छु रवि लामिछानेजीलाई। उहाँहरूले यो दोहोरो नागरिकताको सिस्टम किन ल्याए थाहा छ?
किन?
रवि लामिछाने लगायतका व्यक्तिहरू जसले अहिले पनि दुई देशको नागरिकता धारण गरेको शङ्का गरिन्छ, उहाँहरूलाई भविष्यमा कानुनी रूपमा फौजदारी केस नपरोस् भनेर, आपत नपरोस् भनेर यो गरेको। रवि लामिछानेले मलाई एकछिन ध्यान दिएर सुन्नुहोस् है, म आज पनि ठोकुवाका साथ भन्छु अमेरिकी नागरिकता त्यागेका छैनन्।
रवि लामिछानेले
यस कसरी भनिदिउँ, कोही रिसाए रिसाउनुहोस्, खुसाए खुस हुनुहोस्।
कसरी?
र यदि उहाँले अमेरिकी नागरिकता त्याग गरेको नक्कली होइन सक्कली निशा दिनुहुन्छ भने म कान समातेर बाबाकी दुहाई माफ गर्नुहोला भन्नुहोला। तर मैले यो च्यालेन्ज उहाँलाई 1.5 वर्षदेखि गरिरहेको छु। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। अमेरिकी नागरिकता त्याग गर्नको निम्ति it takes time, 1.5 महिनाको समय कम्तीमा लाग्छ। दोस्रो, उहाँको अमेरिकी ब्याङ्कमा, ब्याङ्क लगायतका वित्तीय संस्थामा फ्रड केस चलेको छ, ठगीको केसमा अहिले पनि उहाँका मुद्दाहरू कायम छन् अमेरिकामा। यो निर्मम सत्य तपाईँलाई सुनाउँदैछु। दोस्रो, उहाँले ल्याटिनो केटीबाट जन्माएको सन्तानको दायित्व त्यही अमेरिकामा चुक्ता गर्नुपर्छ, यहाँबाट पैसा पठाउनुपर्छ सम्भवतः त्यो कानुन अनुसार। अनि त्यसपछि उहाँले आफ्ना दुई सन्तान, ईसाबाट जन्मिएका सन्तानलाई पनि भरण पोषण त्यहीँ गर्नुपर्छ। त्यो पारिवारिक दायित्व र केस भएपछि नागरिकता त्याग्न पाउँदैन, नम्बर 1। नम्बर 2, प्राय एजेन्ट बनाएर पठाएको मान्छेको दोहोरो नागरिकता अमेरिकाले काम गरे हुन्छ, किनभने असरफ घानीलाई अफगानिस्तानमा वा पेरुमा फुजिमोरीलाई त्यस्तै खालको सुविधा दिएको थियो। हुन त पछि घाँटी पनि अठ्यायो उसले। त तपाईँलाई म भन्छु, रवि लामिछानेले नागरिकता त्याग गरेका थिए भने तिनवटा कुरो प्रत्यक्ष देखिन्थ्यो। एउटा उनको मलाई सम्झना छ, 2080 साल भदौको 14 गते उनले नागरिकता उनको सर्वोच्च अदालतले पद खाइदियो, अर्थात् उनी दोहोरो नागरिकताधारी हुन्, उनले अमेरिकी नागरिकता त्याग गरेको छैन भनेर युवराज सफलले दिएको मुद्दामा सुनवाई गरेर सिटिङ गृहमन्त्रीको पद समाप्त भयो।
हो
त्यसपछि उनले के गर्छन्, एक हप्ताभित्र घोषणा गर्छन्, म पर्सि नागरिकता अफिस जिल्ला प्रशासन कार्यालय गएर नेपाली नागरिकता लिन्छु भन्छन्।
हो।
अब ठ्याक्कै 7 दिनपछि त्यो उनले घोषणा गर्छन् र शुक्रबार घोषणा गरे आइतबार जान्छन् भन्नाले 10 दिनभित्र उनी जान्छन्। तपाईँ कल्पना गर्नुहोस्, कुनै पनि व्यक्तिले अमेरिकी नागरिकता त्याग गरेको छ भने it takes time. पहिला के गर्नु पर्यो, अमेरिकन एम्बेसीमा गएर बकाइदा तपाईँले नोटिस दिनु पर्यो।
त्यो बितिसकेको कुरामा हामी नजाउँ, बितिसकेको कुरा हो।
होइन, बितिसकेको होइन, यो धेरै सुन्नु न, let me tell, यो धेरै महत्त्वपूर्ण कुरो छ। नोटिस दिएपछि अमेरिकी एम्बेसीले नेपालको फरेन मिनिस्ट्रीलाई पनि नोटिस गराउँछ, इन्फर्मेसन गराउँछ। त्यसपछि बकाइदा अमेरिकाको स्टेट डिपार्टमेन्टमा त्यो कुरोको सर्कुलेसन भएपछि उताबाट ओथहरू लिएको हुन्छ नि त, अब अमेरिकी कानुनअनुसार शपथ लिएको हुन्छ हो, त्यसको लागि कम्तीमा पनि नागरिकता त्याग गरेर उताको निशा आउन 1.5 देखि 2 महिना लाग्छ। तर कसरी रवि लामिछानेले 10 दिनभित्र सब रफादफा गरे। म कल्पना गर्छु उनी गए, ओहो 10 दिन अगाडि त यो मान्छे गृहमन्त्री थियो, हजुर नमस्कार है मन्त्रीज्यू, यसो बसौँ न, चिसो तातो के लिनुहुन्छ हजुर लिउँ भन्यो, सिडिओलाई नर्भस गराइहाले, आफ्नो पहुँचको प्रयोग गरेर। र त्यतिखेर एउटा समस्या के थियो भने सायद प्रचण्डको सरकार थियो, प्रचण्डको सरकारलाई यिनीहरूले समर्थन दिएका थिए रविले बाहिरै बसेर, त्यो सरकार ढल्ने खतराले गर्दा प्रचण्डहरूको पनि जादु चल्यो होला त्यहाँ, यो मान्छेको काम छेकबार नगर्नु भनेर, किनभने उनले समर्थन फिर्ता लिँदा सरकार गर्रामै ढल्ने अवस्था थियो।
हो।
त्यसकारण रवि लामिछाने अहिले पनि अमेरिकी नागरिक हुन सक्छन् भन्ने मेरो गम्भीर आशंका। नम्बर 1 हो, उनले त्यो निशा प्रमाण पेश गरेका छैनन्। नम्बर 2, मैले तपाईँलाई मुटुमाथि ढुङ्गा राखेर तितो सत्य बोल्नै पर्छ कि रवि लामिछानेले राजकोट हस्पिटल बनाउँदा सङ्घीय सरकार लगायत 3 तह स्थानीय र प्रदेश सरकारबाट 5 करोड 52 लाख अनुदान लिएका छन्। त्यो पनि इन्टरनेसनल मोनिटरी फन्ड IMFबाट प्राप्त त्यो अनुदान लोन हो र त्यसमा हामीले ब्याजसहित चुक्ता गर्नुपर्छ।
त्यसो भएदेखि
अनि राजकोट हस्पिटल बनाउन जम्मा जम्मी 11 कोठे भवन, कच्ची भवन, जस्ता पाताले छाएको भवन बनाउन जम्मा 6 करोड लाग्यो। तर पैसा उठाइयो पब्लिकबाट 21 करोड, सरकारबाट 5.5 करोड, बाँकी पैसा कहाँ गयो भन्नाले बीसौँ करोड रुपियाँ त्यहाँ घोटाला भएको छ। र कोरोना कालमा कोरोनाको उपचार गर्ने नाउँमा जनमैत्री हस्पिटल भाडामा लिँदा यिनीहरूले रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ जम्मा गरे, तर त्यो पैसाको हिसाब किताब छैन। त्यस कारणले गर्दाखेरि बालेन शाहको त कुरो गर्नै परेन। बालेन शाह भनेको त सिंहदरबार चलाउने स्क्रिप्ट लेख्ने मान्छे हुन्।
त्यसो भएदेखि के यो देशको लागि सबैभन्दा घातक बालेन शाह हो कि रवि लामिछाने हो त?
यी दुइटै उस्तै हुन्। यी दुईटा भनेको तुलामा राखेर जोख्ने हो भने एक अंश एक आना पनि तलमाथि हुँदैनन्, एक लाल पनि यिनीहरू तलमाथि हुँदैनन्। यी दुवै चरम अमानवीय, घातक, झुक्क्याउन सिपालु, नाटक गर्ने कलाकार हुन्।
जस्तो अस्ति बालेन शाहले जुन किसिमले इटहरी पुगेर हर्क साम्पाङको एरियामा, हर्क साम्पाङको इलाकामा बालेनको धमाका भने झैँ गरेर खानेपानीको समस्याको विषयमा उहाँले कोसीको पानी ल्याउने भनेर बोलिदिनु भयो। त्यसपछि हर्क साम्पाङ रिसले चुर हुनुभयो, त्यसपछि दुई चारवटा स्ट्याटस पनि ठोक्नुभयो। हर्क साम्पाङलाई बालेन शाहले किन यसरी खेदो खनेको?
यस्तो छ, हर्क साम्पाङज्यू भनेको हिलोमा दौलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि खटेको युवा प्रतिभा हुनुहुन्छ, वा देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। हर्क साम्पाङ भूमिपुत्र हो। अब हर्क साम्पाङज्यूको ठाउँमा गएर, धरानमा गएर हर्क साम्पाङलाई हराउने प्लान गरेर हर्क साम्पाङको मिसन नि झुटो हो, यसलाई फेल खुवाउनुपर्छ भन्ने चाहिँ बवन्डर गरेर बम ब्लास्टिङ गरेर हुँदै नभएको तोरी लाउरे हावादारी गफ बालेन शाहले लगाए। बालेन शाह भनेको त सिस्टोलको फोर्स प्रशोधन गरेर कम्पोस्ट मल बनाउँछु भन्ने वाहियात हावादारी गफ दिने मान्छे होइनन्।
हो।
उनको कुरा विश्वास गर्नु, उनी काठमाडौँका असफल मेयर हुन्, उनले यहाँ केही पनि काम गर्न सकेनन्। 30% भन्दा बढी बजेट उनले खर्च गर्न सकेनन् र उनी आफै असफल मेयर हुन्। उनले सपना बेच्छन्, गफ लडाउँछन्। गफ गर्ने मामिलामा चाहिँ Guinness Book of the World रेकर्डमा रवि लामिछानेले पहिला नाम लेखाउँछन् कि बालेनले, मलाई यो थाहा भएन। तर
भिजनको हिसाबले हर्क साम्पाङ माथि कि बालेन शाह माथि?
हत्तेरिका तुलनै हुँदैन नि, कहाँ हर्क साम्पाङ कहाँ बालेन। बालेनमा त देशभक्ति पितको पनि छैन, उनी परिचालित मान्छे हुन्, उनी शङ्कास्पद हुन् र उनको भूमिका डिस्ट्रक्टिभ छ।
अँ। अह।
र तपाईँलाई यति कुरो भन्छु कि बालेन शाह, रवि लामिछाने परिचालित मान्छे हुन् र अहिले वास्तवमा उनीहरू जुन सेटिङमा छन्, एउटा तपाईँ परिकल्पना गर्नुहोस्, बालेनको लेजिटिमेसी के, हैसियत के? त्यो मानिस जसले साधारण मेयर हुँदा पनि, साधारण मेयर त हो नि, त्यस्ता मेयर त कति भए कति, काठमाडौँ मेट्रोपोलिटनको मेयर हुन् उनी, महानगरपालिकाको मेयर हुन्, क्यापिटल सिटीको मेयर हुन्, उनी कुनै प्रधानमन्त्री राष्ट्रपति त होइनन्।
अह।
मेयरमा रहेको व्यक्तिले स्थानीय सत्ताको प्रमुखले जुन तटस्थता अपनाउनु पर्छ त्यसको विपरीत यिनले के गर्छन् थाहा छ?
के?
यिनले जेनजी आन्दोलनमा जानको लागि मान्छे भड्काउँछन्, बाहिरै देखिएको स्ट्याटसै लेखेर फलाना तिलाना ढिस्काना जानु, फलाना तिलाना ढिस्काना पागल अभियन्ता भन्दै दुर्गालाई लक्षित गरेर तिमीहरू नजानु है भन्छन्।
हो।
दुर्गा हाम फाल्न खोजिसकेका थिए तर उनलाई बार बन्देज लगाइन्छ।
हो हो।
सुन्नुहोस् है, अब त्यसपछि त्यहाँ तय हुन्छ।
अह।
हुन त बालेन शाह आफै प्रधानमन्त्री बन्नको लागि दाम्रो चुडाइ लिइरहेका थिए, पछि उनले अङ्गुर अमिलोको नीति अपनाए।
अह। अह।
तपाईँलाई फ्याउरोको कथा थाहा छ नि, फ्याउरोले के गरेछ भने सबैले बिल्ला गरेछन्। उसले भनेछ ए यो अङ्गुर अमिलो छ त्यही भएर मैले टिपेर खाइनँ भनेछ। अब सके पो टिपेर खान्थ्यो।
अँ।
बालेन शाहको लागि त्यो प्रधानमन्त्री भनेको फ्याउराको अगाडि अङ्गुर जस्तै थियो। उनले लास्ट कोसिस गरे तर पाएनन्, किनभने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि देशी विदेशी प्रतिक्रियावादी जसले जेनजी आन्दोलनको एउटा व्यूह चक्रव्यूह रचना गरेर क्षणभरमै देश तबाह गरे, सिंहदरबार जलाए, सर्वोच्च जलाए, सबै संसद भवन जलाए। त्यो अमरेश कुमार सिंहले 70 सालमा त्यो कैलालीमा हिंसा हुनु अगाडि गएर हिंसात्मक भाषण गरेका छ। अहिले यसले बालेन शाहलाई च्यालेन्ज गरे जसरी, ए बालेन नाजीवादी सोच लिन्छौ, तिमी हिटलरपन्थी रहेछौ, तिमीले कबाडीहरू खेद्ने हो, तिम्रो हिम्मत छ भने सर्वोच्च भत्काउ, बिआइसिसी जलाऊ, सिंहदरबार जलाऊ भनेको छ।
सिंहदरबार जलाऊ।
त्यो उसले जहाँ जहाँ भनेको त्यहीँ आगो लागेको छ। यो मान्छेलाई पनि अनुसन्धानको घेरामा ल्याउनुपर्छ। कृष्ण कुमार कार्की, तोशिबा कार्की, गणेश कार्की, सोम शर्मा, यी को को हुन्, को को हुन्, धेरै मान्छेहरू। अनि त्यसपछि हामी बालेनले मानेनन्, अब हामी गएर नक्खु कारागारबाट रविजीलाई भगाउँ भन्ने को, त्यही राजीव खत्री हुन्छ, हामी आइसक्यौँ भन्ने अर्की समानुपातिक सांसद बनाउन ठिक्क पारेकी चेलीको कथा पनि तपाईँलाई थाहा छ। हो हामी आइसक्यौँ, अब हामी छुटाउने हो भनेर गृह सचिवको नक्कली पत्र लगेर नेपालको इतिहासमा योभन्दा झुट केही हुन्छ, रवि लामिछाने त्यतिखेर छुटेका छन्।
हो। अह।
अमेरिकी नागरिक भइसकेको रवि लामिछानेलाई देशको के मोह? अब गीत गाउने रामकृष्ण ढकालको गाडी रे त्यो गाडीमा पुरा विजयी भावका साथ त्यो हरियो गाडीको हुटबाट टाउको निकालेर हात हल्लाउँदै आएका छन्।
तपाईँलाई यो नयाँहरूमा कोही पनि मन नपर्ने हर्क साम्पाङ चाहिँ किन मनपर्छ तपाईँलाई?
हर्क साम्पाङ देशभक्त हुन्, भूमिपुत्र हुन्, असल छन् क्या। म नयाँमा तपाईँलाई पनि म मन पराउँछु, किनभने तपाईँ पत्रकारको रूपमा ठिक हुनुहुन्छ, फेरि नेताको रूपमा कसरी आउनुहुन्छ बेग्लै कुरो, तपाईँले पनि देशमा माया गर्नुभएको छ।
अह। हो।
मैले भन्न खोजेको कुरा के हो भने रवि लामिछाने यिनीहरूको भूमिका शङ्कास्पद छ। र मैले अघि नै तपाईँलाई भनेको कुरा के हो भने यो आयोगको प्रतिवेदन विज्ञानराज शर्मा जस्तो प्रभावशाली पूर्व एआइजी हुनुहुन्छ सुरक्षाकर्मी, उहाँले कम्प्रोमाइज गर्नुहुन्न सुरक्षाको कुरोमा। मलाई जहाँसम्म लाग्छ अहिले नेपाल प्रेसमा आएको समाचार अनुसार यो सारा प्रतिवेदन बाहिर ल्याइदियो भने यिनीहरू सर्वनाश हुन्छन्। हुन त बिबिसीले एउटा नयाँ खालको न्युज पनि निकालेको छ। अब जेनजी आन्दोलनको बारे कार्की आयोगको प्रतिवेदन नआउँदै उसले सारा दोष आइजीलाई थोपरेको छ।
हो। बिबिसीको रिपोर्टले अहिले सनसनी मच्याएको छ, के हो कुरो वास्तविकता?
तर नेपाल प्रहरीको बर्दिवाल देशभक्त आइजी चन्द्र कुबेर खापुङ जो सिआइबी प्रमुख पनि हुनुभयो र नेपाल प्रहरीको उहाँ कर्तव्यनिष्ठ सिनियर अफिसर हो, मैले भेटेका पनि छु पहिला। मलाई लाग्छ उहाँले त्यही बेलामा यसमा प्रधानमन्त्रीको कुनै दोष छैन, आदेश मैले दिया हो भनेकै छ त, त्यही आधारमा प्रतिवेदन तयार पारे होला।
आहा। के ओलीलाई बचाउनको लागि चन्द्रकुमार खापुङ बलिको बोको बन्दैछ अहिले?
होइन होइन, त्यस्तो तपाईँ यसरी नसोच्नुहोस्, किनभने चेन अफ कमान्डमा चल्छ क्या राज्य।
अह।
भोलि तपाईँ हामी पनि त्यो कुर्सीमा जाउँला, कुनै वितण्डाकारीले देशमा नरसंहार गर्ला, त्यसको जिम्मा हामीले लिन सक्दैनौँ नि। नैतिक कुरा एउटा हो, मोरल अथोरिटीको कुरा एउटा हो, कानुनी कुरो। तपाईँलाई एउटा कुरो भन्नु, कानुनले केपी शर्मा ओलीज्यूको हातमा हत्कडी लाग्थ्यो भने यिनीहरूले छोड्थे? पटक पटक गिरफ्तार गर्न खोज्दा आइजीले रोके होइन, राज्य प्रशासनले रोके होइन।
हो।
अनि रवि लामिछाने, तपाईँ हेर्नुहोस्, रविको फाइल जहाँ जहाँ छ त्यही ठाउँ किन जल्यो?
Point to be noted, interesting कुरो। त्यसैले म तपाईँलाई साक्षी राखेर के भन्छु भने यो देशमा धेरै ठुलो गडबडी भएको छ, यो देश विघटन उन्मुख छ। देश बचाउने हो भने याद गर्नुहोला, यदि चुनाव देशलाई झन् भड्खारोमा लाने साधन हो, देशमा थप समस्या पैदा गर्छ भने चुनाव ठुलो कि देश?
जस्तो यो झापामा अहिले 5मा जुन केपी ओलीलाई चाहिँ रञ्जित तामाङ जुन प्रचण्डसँग गठबन्धन गरेर रञ्जित तामाङले केपी ओलीलाई सघाउने कुरा सुनिसकेपछि प्रचण्डले आज रञ्जित तामाङलाई फोन गरेर भन्नुभयो चुनाव जसरी हुन्छ तपाईँ त्यहाँ जितेर आउनुहोस्, म तपाईँलाई मन्त्री बनाउँछु भनेर फोन गर्नुभयो।
त्यसकारण
मन्त्री बनाउँछन् प्रचण्डले रञ्जित तामाङलाई?
होइन, अब यो त राजनीतिमा चल्दै गर्छ, जित्नुहोस् भन्ने हौसला दिने होइन।
अह
अब 3जनामा थर्ड हुने केटोलाई पनि बाबु त धेरै राम्रो छस् भन्ने, 4जना फोर्थ हुनेलाई पनि चक्लेट दिने, यो काम हुन्छ।
अह
जमानतै जफत हुनेले पनि म जित्छु भनेर जानुपर्छ। चुनाव भने यही हो, हार्नको लागि कोही लड्दैन।
अँ
अब उनले पनि म केही हुन्छ कि भनेर लागेका छन्। तर म सिधा भनिदिन्छु, झापामा विजेता फेयर इलेक्सन हुने भने, भूगोलमा जनताले आफ्नो मतदान प्रकट गर्न पाउने भने झापाको हिलोको किलो होइन, थलोको किलो केपी शर्मा ओली जस्तो देशभक्त विकासवादी नेताले जित्नुहुन्छ। उपविजेताको लागि चाहिँ अब समीर तामाङसँग बालेन शाहको तीव्र प्रतिस्पर्धा छ, पछाडि पछाडि रञ्जित तामाङ पनि दौडिएका छन्। त्यहाँ उपविजेता को हुने भन्ने रसाकसी हो।
केपी शर्मा ओली र बालेन शाहमा कसले जित्ने झापामा?
हात्तेरिका मैले अघि नै उत्तर दिइसकेको छु। केपी शर्मा ओलीज्यू, अब म फेरि त्यहाँको मतदाता होइन है, म जाँदैछु, भोलि जाँदैछु।
अँ अह
झापामा बालेनले कसरी पराजयको पापा खान्छन् भन्ने कुरा आफ्नै आँखाले देखेर आउँदैछु। अब म भोलि जाँदैछु।
अह अँ
तपाईँलाई यति कुरो भनिदिन्छु, मेरो आफ्नो अब्जर्भेसन अनुसार झापामा विजेता केपी शर्मा ओली, उपविजेता हुने मात्रै होडबाजी हो के।
अह
बालेन शाहलाई अहिले उपविजेता कसरी होइएला भन्ने छ।
होइन, त्यस्तो केपी ओलीलाई जित्ने कन्फिडेन्ट भइदिएको भएदेखि यो गठबन्धनको हल्ला किन चल्थ्यो भने, राजेन्द्र लिङ्गदेनको राजावादीको सहयोग किन लिनु पर्थ्यो भने?
होइन यस्तो, त्यो त राजेन्द्र लिङ्गदेनको आवश्यकता। राजेन्द्र लिङ्गदेन सङ्कटमा छन्, उनलाई एमाले जनहरूले मद्दत गरून् भन्ने उनलाई लागेको छ। अब यस्तो हो के, एउटा कुरा के छ भने राप्रपा पनि जसले जे भने पनि उसमा राष्ट्रियताको केही धङधङ्गी छ, धङधङ्गी छ।
अँ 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 छ।
राष्ट्रवादी शक्ति त म भन्दिनँ, टाक्सिँदै गएको छ।
अह
राजालाई उसले एटिएम कार्ड, धर्मलाई एटिएम कार्ड बनायो होला। राप्रपा भन्दा चाहिँ अहिले फेरि दुर्गा प्रसाई अलि उभारमा आएका छन्। दुर्गा प्रसाईले मोरल इन्टिग्रिटी पनि राखे यस बेला।
अह
बाँकी कुरो धेरै नगरौँ, उनले चाहेको भए पार्टी बनाएर चुनाव लड्न सक्थे, उनी पनि एक थान मन्त्री हुन सक्थे। हुन त भन्नेहरूले मन्त्री नपाएपछि यो सरकारलाई लुसिफरवादी भनेर नङ्ग्याएका छन् भन्ने कुरा आएको छ।
हो
दुर्गा प्रसाई एक्लै पनि यिनीहरूसँग लड्न काफी छन् क्या।
अह
तपाईँलाई एउटा कुरो म भन्छु, यो 84को चुनाव 82मा सार्नु नै बडो खतरनाक छ।
अह
यो किन सारियो तपाईँलाई थाहा छ? यो चुनाव हुँदाखेरि यो चुनावपछि के के हुँदैछ थाहा छ?
के हुँदैछ?
अब हेर्नुहोस्, बाक्सा, म नेपाली सेनालाई गौरवशाली नेपाली सेना देशभक्त बर्दिवाल भन्छु, तर सिंहदरबार जलिरहँदा किन ठुलो ठुलो हेऱ्यो? र इतिहासमा पहिलोचोटि म यो शङ्का गरे होइन, डेमोक्रेसीमा आफ्नो मत राख्न पाइन्छ, बेनिफिट अफ डाउट लिँदा पनि फरक पर्दैन।
होइन, सेनाको विषयमा शङ्का नगरौँ हामी।
इतिहासमा पहिलोचोटि सेनाको कब्जामा भन्छु म, मतदान स्थलबाट गणना स्थलसम्म सेनाले मतपेटिका कलेक्सन गरेर लाँदैछ।
हो हो।
सौरभ भन्ने एकजना प्रखर विश्लेषकले उहिले आशंका गर्नुभयो, यो रासोपालाई जिताउन मतपेटिका साटिँदैछ, मतदान बाकस साटिँदैछ भनेर भन्नुभएको थियो। म भन्छु कि मतदान पेटिका नसारिने हो भने केपी शर्मा ओलीज्यूले 100% जित्नुहुन्छ।
होइन, सेनालाई किन शङ्का गर्ने भने हामी सेनाले जुन यो सुरक्षाको जिम्मा लिन्छु, मतपेटिका सुरक्षित साथ निर्वाचन त्यो मतगणना स्थलसम्म पुर्याउँछु भन्नु त नेपाली जनताले त विश्वास गरेर ढुक्क हुनुपर्ने, गौरव आनन्द छाती फुलाउनु पर्ने अवस्था हो नि।
यत्रो गौरव, सुन्नु न,
पुलिससँग पो विश्वास छैन, सेनासँग त विश्वास छ नि नेपाली जनतालाई।
सुन्नु, यो सेना बरु यो सरकार सेनाकै भइदिया भए हुन्थ्यो।
अह
अहिले त लुसिफरवादीको भयो, सेना पनि विवश जस्तो भयो।
अह
सेनालाई मैले कहिल्यै पनि नराम्रो भनिनँ, सङ्कटभन्दा सङ्कटको समय यही स्वर्णिम वाग्ले हेर्नु त सेनाले के गरिरहेछ, रासोपालाई आन्तरिक रूपमा मद्दत गर्ने भने त्यसको के अर्थ? यही स्वर्णिम वाग्ले सेनालाई डाउन साइजिङ गर्नुपर्छ, मुनरोवादी डक्ट्रिन लागू गर्नुपर्छ।
अह
नवमुनरोवाद भनेको चाहिँ अमेरिकामा ज्याक मुनरो भन्ने एकजना दार्शनिकले युरोप अब अमेरिकाको डोमिनेसनमा बस्नुपर्छ भन्ने मान्यता प्रतिपादन गरेका थिए।
अह
यो साउथ एसियन कन्टेक्स्टमा चाहिँ नरेन्द्र मोदीलाई नयाँ ज्याक मुनरो बनाएर अब उसको ठुल्दाईगिरीमा हामी तलुवा चार्दै बस्नुपर्छ भन्ने घातक अभिव्यक्ति दिएर सेनालाई डाउन साइजिङ गरौँ।
हो
पार्लियामेन्टमै उनले बोले, सेनाको सङ्ख्या घटाउँ भन्दा खबरदार, सेना अपरिहार्य छ। डिजास्टर म्यानेजमेन्टदेखि नेपालको आन्तरिक घरेलु गृहयुद्ध थाम्न पनि, आतङ्कवादसँग सामना गर्न, अनेक खालका समस्या झमेलाहरूबाट सामना गर्न पनि हामीले सेनालाई राख्नुपर्छ, बरु बढाउनुपर्छ, घटाउनु पर्दैन। बरु सेना पाल्ने बजेट भएन भने हामी हाम्रो घाँस काटेर दिन्छौँ भनियो। तर यही सेना घटाउनुपर्छ भन्ने स्वर्णिम वाग्लेको पार्टीलाई किन काखी च्याप्नु पर्यो? अनि राजसपाको हेर्नु त, मैले अघि नै भने एक पटकको वंशज सधैँको वंशज भनेर देश छोडेर गएका, म सबैलाई शङ्का गर्दिनँ, तीमध्ये कतिपय कोही सिआइएका एजेन्ट होलान्, कोही रका होलान्, कोही एफबिआईका होलान्, कोही के का होलान्, तिनीहरू वंशजको नागरिकता कायम भएपछि एनआरएनका अधिकार त हामीले पर्याप्त दिएका छौँ, प्रोफेसनल अधिकार, व्यावसायिक अधिकार।
हो।
भोलि तपाईँ यो देशमा बसेर स्ट्रगल गर्ने हेरेको हेरे कस्मेटिक कथित लोकप्रियता हासिल गर्ने कुनै रवि लामिछाने, कुनै कोही व्यक्ति स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेको परिवारले थोरै हामीलाई भोट उसको परिवार यहाँ आएर भोट हाल्छ? हाल्दैन नि त। कहाँ छ, कुन धर्ममा छन्, कुन देशको नागरिक हो? भियतनामी नागरिक। म तपाईँलाई भन्दैछु त यो तरिकाले नेपाल हेर्दा हेर्दै सिक्किमीकरण गर्ने दोहोरो नागरिकता, यसै पनि नागरिकताको समस्याले यो देशैको अस्तित्वमाथि धावा बोलेको छ। यिनीहरूले त्यो नीति ल्याए। दोस्रो, यिनीहरूले के भने भने तपाईँलाई म इन्ट्रेस्टिङ कुरा गर्दैछु, के अरे सहकारी पीडितलाई चाहिँ 100 दिनभित्र, 100 दिन त पहिला पनि रवि लामिछानेले भनेका थिए 100 दिनभित्र हामी विदेशमा गएकालाई ल्याउँछौँ भनेर।
हो।
पछि के भने टिकट काट्दै आउने भने यिनीहरूको हावादारी कुरो ढाँटको निम्ति खाइपत्तिनुपर्छ। 100 दिनभित्र सहकारी पीडितको पैसा फिर्ता दिन्छौँ।
हो।
अब तपाईँ याद गर्नुहोस्, तपाईँ हामीले घाँस काटेर तिरेको करबाट बनेको राज्य कोष जो बजेट बन्नुपर्छ, मेगा प्रोजेक्ट सुरु गर्नुपर्छ, त्यसबाट चाहिँ यिनीहरूले के भन्यो भने त्यहाँबाट चाहिँ दिने रे क्या, 1 खर्ब 35 अर्ब मेगा प्रोजेक्ट बनाउनु पर्ने त्यो रकम चाहिँ सहकारी ठगबाट अहिले खरबौँ रुपियाँ निस्किन सक्छ, त्यो चाहिँ हामीले तिर्नुपर्ने।
हो। पुनि सर,
कति खतरनाक कुरो छ। त्यसकारण देश डुबाउने कुरा यिनीहरूले गरिरहेका छन्, देशलाई सखाप पार्ने कुरो गरिरहेका छन्। खबरदार, देशलाई नष्ट भ्रष्ट गर्न पाइँदैन।
पुनि सर, यो चुनावको मुखेमा आज शेरबहादुर देउवा सिङ्गापुर उडे, स्वास्थ्यको समस्याको एउटा कारण देखाउँदै उहाँ सिङ्गापुर उडेका छन्। तर कतिले यो स्वास्थ्य सम्बन्धी समस्या नभइकन अब देशमा चुनावको लगतै केही उथलपुथल हुँदैछन्, फेरि जेनजी आन्दोलन जस्तै हुँदैछन्, फेरि पिटे खाने पर्ने स्थिति आउँदैछन्, त्यस कारणले शेरबहादुर देउवा भागेको हुन्, निर्वाचन बहिष्कार गरेर उहाँ सिङ्गापुर उडेको हुन् भन्ने कुरो छ। के कसरी हेर्नुभएको छ तपाईँले यसलाई चाहिँ?
हेर्नुहोस्, यो अतिरञ्जित कुरो गरे जस्तो हुन्छ। देउवाले कुनै विशेष खालको समाजवादी कार्यक्रम ल्याएनन्, चमत्कार गरेनन्, तर व्यक्तिगत स्वभावमा देउवा दैव हुन्। उनले कसैलाई गाली गरेनन्, त्यत्रो पिटाइ खाए, उनको स्वास्थ्य स्थिति निकै प्रतिकूल छ, त्यही भएर बुढेसकालमा उनी जचाउन गएको हुन्। मानवीय हिसाबले उनलाई हामी स्वास्थ्य लाभको कामना गरौँ।
प्रेसर बढेर गएको रे के?
बढिहाल्छ नि त, अब 82 81 82 83 वर्षको भइसक्यो, 1900 होइन, सुन्नु न, अब होला उनी उतै उपचार गर्लान्, के गर्लान्, अब हुनसक्छ उनको हाई प्रोफाइल मिटिङ त्यहीँ होला, केही कुरा गर्दै होलान्, उनी पनि चुप लागेर बसेको छैनन् होला।
प्रेसर त अब नेपालमा प्रेसरको उपचार हुँदैन, नेपालमा प्रेसरको उपचार हुँदैन।
उनको हातबाट पार्टी सत्ता कब्जा गरिएको छ, पार्टी हाइज्याक भएको छ। अब देउवाको स्वास्थ्य लाभको कामना गरौँ, यो कुरालाई धेरै नतन्क्यौँ, नपन्प्यौँ। अनि अघि मैले एउटा कुरा भन्दै थिएँ, कस्तो हावादारी योजना, 100 बिलियन डलर चाहिँ बजेट जिडिपी बनाउने रे। तपाईँलाई थाहा छ नेपालमा 5 वर्षभित्र 100 बिलियन डलरको जिडिपी बनाउन प्रति वर्ष 17% दरले वृद्धि दर हासिल गर्नुपर्छ। वर्ल्ड क्लास इकोनोमिस्ट भनेर जुगा नभए पनि ओठ मुसारिरहेका स्वर्णिम वाग्लेलाई म यो हावादारी योजना किन ल्याउनु भयो भनेर भन्न चाहन्छु। प्रत्येक वर्ष 5 खर्ब नेपाली रुपियाँको दरले अनुदान आउनुपर्छ त्यसको लागि, र 17% संसारको इतिहासमा सन् 2011देखि 13सम्म चाइनाले 13% वृद्धि दर हासिल गर्यो। अहिले नेपालको इतिहासमा सबभन्दा बढी वृद्धि दर भनेको केपी शर्मा ओलीको पालामा 7.8% थियो, अहिले नेपालको वृद्धि दर 5.4% छ भने 17%को वृद्धि दर हासिल गर्न सम्भव छ। अनि अर्को कुरो, 30,000 किलोमिटर सडक बनाउँछन् रे, कहाँबाट बनाउँछन्? 12 लाख मान्छेलाई रोजगारी दिन्छौँ भनेका छन्, कल्पना गरेर।
यो घोषणा पत्रहरू
अनि 15,000 मेगावाट बिजुली निकाल्छौँ भनेका छन्। अहिले नेसनल ग्रिडमा कुल 13,000 मेगावाट बिजुली जोडिया छ राष्ट्रिय उत्पादन।
साँच्चीकै खटपट आइसक्यो होला रवि लामिछाने र बालेन शाहको सम्बन्धमा।
एउटा कुरो म तपाईँलाई भन्छु, यो घिउ बेचुवा र तरबार बेचुवाहरूको चाउरे पिरती कसले कसलाई थाङ्नामा सुताउने, कसले कसलाई बेवकुफ बनाउने भन्नेमा हुन्छ। तपाईँलाई म प्रश्न कुरो गर्छु, अहिले रवि लामिछाने डेन्जर जोनमा छन्।